16 वर्षे उमेरैमा।
काका, तिमीलाई एउटा कुरा थाहा भयो?
मलाई एउटा कुरो होइन, सबै कुरो थाहा छ। मलाई थाहा नहुने त कुरै भएन नि। तर कुरो चाहिँ के हो जोइन्ते?
आज त भ्यालेन्टाइन डे रहेछ नि काका।
भट्याङ भुटुङ डे होइन, के हो यो भनेको?
मन परेको केटाले मन परेको केटीलाई प्रपोज, प्रेम प्रस्ताव राख्ने दिन रे नि काका आज।
मेरी आमै नि, होइन त्यस्तो दिन पो हो आज। त्यसो भए त मैले पनि गएर प्रेम प्रस्ताव त राख्नु पर्यो नि, होइन जोइन्ते?
मर्ने बेलामा हरियो काँक्रो, कसलाई गएर प्रेम प्रस्ताव राख्ने होला नि काकाले? कुरो सुन्दा नि म त अचम्म पर्छु।
ल है, भट्याङ भुटुङ डेको शुभकामना। वास्तवमा म तपाईँलाई मन पराउँछु, I love you.
तँलाई असती मातेको बुढा, नातिनी बराबरको मान्छेलाई I love you रे, भ्यालेन्टाइन डे। कमसे कम प्रपोज गर्नै परे पनि आफ्नो उमेर सुहाउँदो केटीसँग प्रपोज गर्नु नि। पातेको बुढो।
मेरी आमै नि, खत्तम भो, बर्बाद भो ल। आफू बराबरकीसँग प्रपोज गर्दा कुरो मिल्छ कि के हो? कमसे कम भट्याङ भुटुङ चाड त मनाउनु पर्यो नि, होइन?
ओइ, किन हाँस्यो?
तिमीहरूले भ्यालेन्टाइन डे मनाएको देखेर हाँसेको नि।
व्रत भएको हो त, दाँत झारिदिउँ तेरो।
आहा, हो है, आज भ्यालेन्टाइन डे पो हो त नि। भ्यालेन्टाइन डे मनाउनु पर्ने, तर गर्लफ्रेन्ड पो छैन त। गर्लफ्रेन्ड भएर पनि के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। जो केटी भेट्छु त्यसैलाई प्रेम प्रस्ताव गर्छु, जे पर्ला पर्ला।
मेरी आमै नि, शुभ भट्याङ भुटुङ डे है, शुभ भट्याङ भुटुङ डे। I love you.
पाँडे, ए हो, मेरो फुपूलाई पो अँगालो मारेर I love you. ठिकै छ, तर पाँडे आखिर यो सब के का लागि? सायद अब त मेरो हातबाट बाँच्दैनस् होला तँलाई।
जे भए पनि भ्यालेन्टाइन चाहिँ मनाइयो।
यो केटीलाई चाहिँ प्रपोज गर्नु पर्ला। आँटेपछि आँट्यो आँट्यो, जे पर्ला पर्ला, सिधै जाने हो, I love you भन्ने हो।
मेरो नाम एन्जल।
आहा, हो है, कति राम्रो नाम। अनि सुन न, तिमीलाई एउटा कुरा भनौँ म?
अँ, भन्नु न, के होला?
Happy Valentine day, I love you.
ओइ, को तपाईँ? मेरो गर्लफ्रेन्डलाई अगाल मार्न खोज्ने? लपक तँलाई, अब मैले तँलाई जानेको छु।
ओहो, यहाँ त तनावै तनाव होला जस्तो छ त।
जे भए पनि केटो धनी नै जस्तो लागेको थियो, बिचमा अर्को तोर्पे आएर बिगारी नै हाल्यो। छि, ब्याड लक।
मेरी आमै नि केटी।
प्रेम दिवस है, शुभ प्रेम दिवस, I love you. अब मारी अङ्गालोमै बाँधिने त होला नि, होइन?
ओए फटा, तँलाई मलसाप्रा, यहाँ मेरो घरमा आएको केटीलाई जे पाए त्यही भन्ने त गइहाल, जा यहाँबाट।
मेरी आमै नि, यो पाँडेले यति राम्री केटी पट्यायो भनेर तँलाई चाहिँ रिस उठ्यो होला, होइन? मारी मेरो पनि त मन हो नि, तँलाई चाहिँ लभ गर्नु मन लाग्दैन होला, होइन त नानी?
तपाईँलाई लाज लाग्दैन बाजे यो उमेरमा मसँग यस्तो कुरा गर्न?
कहाँबाट लाग्नु लाज?
ए तँ मैले सिधा मुखले भने मान्दैनस्?
अनि नानी के छ त खबर? अब तिमी नै मुख खोल्छौ कि मै खोल्नु मुख?
के भन्न खोज्नु भएको? मैले त बुझिनँ नि, तपाईँ आफै भन्नुहोस् न।
नानी, यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ। अब यो समयको क्लियर गणितले के भन्छ भने शुभ प्रेम दिवस, I love you
छ्या, यो गाउँको बुढाहरू त के साह्रो मातेको। म त तपाईँको छोरालाई प्रपोज गर्न आएकी, यस्ताको छोरालाई के प्रपोज गर्नु?
भयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अब छोराको सट्टा यति राम्रो ह्यान्डसम बाउलाई नै प्रपोज गरे भए पनि म नाइ चाहिँ भन्दिनँ थिएँ।
मेरी आमै नि बिलासे, आजको भट्याङ भुटुङ डेमा तैँले केटीलाई माया गर्छु भनिस् त?
खै गर्छु भने कि गर्दिनँ भने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
टन्न सम्पत्ति भएर पनि कङ्गाल र दरिद्री चाहिँ तैँ रहेछस्। खालि गोजीमा 2 रुपियाँ छैन भनेर मात्रै हुन्छ? माया प्रेम त गर्नु पर्यो नि।
माया प्रेम त गर्नुहुन्थ्यो नि पाँडे, तर केटी पनि पाउनु पर्यो नि।
मेरी आमै नि, तैँले माया प्रेम गर्नलाई केटी पो नपाएको? लु हिँड मसँग, म आजै तेरा मुखबाट प्रेम प्रस्ताव गराएर लभ पारिदिन्छु। ल जा।
साँच्चै हो पाँडे?
हो भन्या,
ल जाउँ न त, हिँड्न त।
जाउँ जाउँ।
ल
आजको भ्यालेन्टाइन पनि त्यत्तिकै बित्छ कि क्या हो? कमसेकम एउटा केटीले त प्रस्ताव गर्नुपर्छ। मारी चामलको भात खाने केटीले प्रस्ताव गरी भने त सिधै ओके भनिदिन्छु।
ल बिलासे, केटीको घर चाहिँ यही हो। म बोलाउँछु है त।
ल।
नानी, ए नानी, एकचोटि बाहिर आऊ त बा।
ए किन होला बाजे?
तिमीहरू छिटाछिटीहरूले मनाउने के धेरै नि त आज, त्यही भएर बिलासेले प्रेम प्रस्ताव राख्न आएको छ। बिलासे सुरु।
Happy Valentine day, I love you. म तिमीलाई माया गर्छु क्या।
मसँग प्रेम गर्नुभन्दा अगाडि तपाईँ पहिला मेरो एउटा कुरा सुन्नुहोस्। म विज्ञानको स्टुडेन्ट भएको नाताले माया प्रेम पनि त्यसैसँग सम्बन्धित व्यक्तिलाई गर्छु।
मेरी आमै नि, ल कुरो मिलिगयो नि। हाम्रो बिलासे त झन् विज्ञान पढाउने मास्टर, उहाँ क्याम्पसमा पढ्नेहरूलाई यसले विज्ञान पढाउँछ, होइन बिलासे?
ओ हो र, ग्रेट, त्यसो भए त झनै राम्रो। साँच्चै एउटा क्वेसन सल्भ गर्न नसकेर कस्तो टेन्स भइरहेछ, गरिदिनु न है प्लिज।
हुन्छ हुन्छ, त्यति जाबो त गरिदिइहाल्छ नि बिलासेले, होइन त बिलासे?
ल ल, म कापी कलम लिएर आउँछु है त।
ल ल,
त फटाले के गर्न खोज्या हँ? मलाई कहाँ विज्ञानको क्वेसन गर्न आउँछ त?
मिलाएर गर्दैन, केही गरी फ्याट्ट मिलिहाल्यो भने त ल पऱ्यो त तेरो, अनि मनाइहालिस् नि भट्याङ भुटुङ द.
एकछिन है, म घर पछाडि गएर गरेर ल्याउँछु है।
जा जा, विज्ञानको कामै एकान्तमा त हुन्छ नि, सोची सोची गर है बिलासे।
अनि बाजे, यो मान्छे साँच्चीकै टिचर हो र?
हो त, मैले भनेपछि फरकै पर्दैन नि, त्यहाँमाथि म तिमीलाई झुटो कुरा गर्छु होला। अहिले त त्यो बिलासीले फटाफट क्वेसनको उत्तर लेखिराख्या होला। ल पो त्यहाँ हेर्न जाउँ न, उता जाउँ।
ल जाउँ न त, जाउँ जाउँ। बाजे खै त?
उता होला के, उता एकान्तमा जाउँ जाउँ जाउँ।
हो रहेछ है बाजे, उहाँ त साँच्चीकै साइन्सको टिचर नै हुनुहुँदो रहेछ।
मेरी आमै नि बिलासे जाम्न त कानलै कानला कुदेर पो मरेछ त। ए जे होस्, खत्तम पनि भएन बर्बाद पनि भएन, भाग्यो राम्रै गर्यो। अब हामीले पनि त भट्याङ भुटुङ डे मनाउनु पर्यो नि होइन? I love you.
भनेर लगेर विज्ञानको मास्टर पो बनाइदियो त।
कता पुगेर आइस बिलासे?
कता हुनु नि सिधे बा, यसो भ्यालेन्टाइन मनाऊ भनेर हिँडेको, एउटा केटीसँग पनि लपार्न सकिएन।
ए हो, लभै पो पार्न सकिनस्, ठिकै छ। त्यसो भने जाउँ न त हिँड मसँग, म पारिदिन्छु तेरो लभ।
आहा हो है सिधे बा, ल जाउँ न त जाउँ।
ल बेलासे, भ्यालेन्टाइन डेको पर्पोज गर्ने हो नि त।
गर्ने नि सिधे बा।
त्यसो भए के हेरिराखेको छस् त? फटाफट गएर ऊ त्यसलाई I love you भन्न त।
मेरी आमै नि होइन ए जाम्ना, दिउँसो दिउँसै तेरो यो के चालामाला हो?
काका भ्यालेन्टाइन डे मनाएको नि, आज एक दिनलाई उनको बिएफ बनिदिएको।
हाँस्छस् जाम्ना, जे टाइम भए पनि यसरी खुलम खुला अँगालोमा बाँधिएर बस्ने संस्कृति हो हाम्रो। हाम्रा पालामा त मारी झुक जाने माया प्रेम लगाइन्थ्यो। एकपटक जीवन सुम्पेपछि जिन्दगी उसैसँग कटाइन्थ्यो। आज एक दिनलाई होइन, माया प्रेम बनेको त सधैँ सधैँलाई हुने नेपाली पाराको लाउनु पर्छ होइन?
भ्यालेन्टाइन डे मनाउने नाममा विदेशी संस्कृतिको सिको नगरौँ।